दर्शकवृन्द, यस समय हामी समक्ष जुन घरमा चट्याङ बर्सेर धेरै क्षति भएको छ उहाँको घर मालिकनी हुनुहुन्छ र हिजो जुन घटना घट्यो र तपाईँको घरमा निकै चट्याङ बर्सेर क्षति भएको देखियो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो र त्यो जब चट्याङ बर्स्यो अनि त्यो समयमा तपाईँको कस्तो किसिमको तपाईँहरूले मनमा त्यो हुन्छ नि एउटा आफ्राताफ्री भन्ने कुरो हुन्छ, के कस्तो किसिमको अवस्था सिर्जना भएको थियो भनिदिनुहोस् न।
त्यो टिभी हेरिरहेको थियौँ, अब यस्तो हुन्छ भनेर थाहा पनि थिएन। अब एकैचोटि आउँदा त अब नर्भसै भयो नि, केही न केही अब के नै भयो भएको जस्तै भयो हो। अब पछाडि हेर्दा त घरमा अब यस्तो भइरहेको रहेछ। अब अचम्मै लाग्यो नि, नर्भस भन्नु पनि नसकेको नि। अब बिहानखेरिमा पो अलिकति होस आएको जस्तो भयो नि, अबरजट त्यस्तो हुँदा त।
टिभीहरूलाई क्षति पुग्यो पुगेन? टिभीहरू ठिकै छ?
टिभीहरू त अब एकैचोटि झ्याप्पै गयो।
झ्याप्पै भयो हजुर।
अब फोनमा बात मार्दै थियो, फोन सोन टिभीहरू पनि झ्याप्पै गयो। अन्त घरमा हेरेँ फेरि यस्तो भएछ, बलहरू पनि सबै कुरो गइरहेछ।
मूल घर चाहिँ ठिकै छ अहिले?
मूल घर चाहिँ ठिकै छ, अब त्यो बलहरू के छ कसो छ त्यो चाहिँ थाहा छैन।
हजुर। यो किचनमा चाहिँ त्यो समय जब चट्याङ बर्सियो यहाँ अब निकै ठुलो दुलो बनाइसकेको छ होइन, तपाईँको यहाँ टोइलेटको च्यादरहरू पनि भत्किएको अवस्थामा रहेको छ, अनि भित्रको जुन चाहिँ बल्ब छ त्यो पनि फुटेको अनि तारहरू चुँडेको अनि त्यहाँ पहेँलै परेको देखियो नि।
हजुर। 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 हजुर।
यो किचनमा तपाईँहरू हुनुहुन्थ्यो हुनुहुन्न थियो?
हामी थियौँ भित्र, म चाहिँ ओछ्यानमा थिएँ कि त्यति बेला चाहिँ अब बात मार्दै थिएँ। त्यति बेला अब चाहिँ डङ्गै पड्क्यो। अब त्यो एकछिन त उयो नै भयो नि, नर्भसै भयो नि, अब के भयो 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 त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन। अब भरे हेर्दा त यहाँ त यस्तो भएर, अब यहीँ भएदेखि त हामीलाई केही हुन्थ्यो नि। खाना पनि खाएको थियौँ, त्यहाँदेखि पछाडि त खाएको खाना पनि खानु मन लागेन हौ त्यो उयो भएर त त्यस्तो भएको।
के कस्तो लागिरहेको थियो त्यो चट्याङ अचानक बर्स्यो कि चट्याङ हुने सम्भावना थियो थिएन, के कस्तो किसिमको?
एक खोइ त्यस्तो त लागेन हौ।
धेरैपल्ट चाहिँ चट्याङ हुनुभन्दा अगाडि हामी चाल पाउँछौँ नि है, गाडागुड गर्छ, बिजुलीहरू चम्किन्छ।
त्यो थिएन बिजुली, त्यो लाइटिङ पनि कम्ती मात्रामा थियो, खोइ त्यस्तो उयो नै थिएन, पानी पनि परेको थिएन, पानी पनि नपरेको अबरजेट अब त्यहाँनिर त्यस्तो भएको, एकैचोटि झ्याप्पै आयो हो।
अनि यो पञ्चायत प्रधानहरू आएको सुन्नमा आइरहेको थियो, भेटघाट गरे तपाईँहरूसँग होइन, के कस्तो किसिमको बातचितहरू भएछ, केही क्षयक्षतिहरू केही?
अँध्यारो न। उसले त हेऱ्यो मात्रै, केही पनि सोधेन। अब सबै देखाइदिएँ, यस्तो भयो, हामी यसरी बसेको थिएँ, यस्तो भयो भनेर सबै देखाइदिएँ मैले, भनिदिएँ अरूलाई पनि।
हजुर। भनेपछि हिजो तपाईँहरूले त्यो चट्याङले घर त मोटामोटी तपाईँहरूले बनाउनु सक्नुहुन्छ है, घरभित्र मान्छे भए चाहिँ निकै ठुलो हादसा नै हुन्थ्यो है।
हजुर। अन्त त ठुलो हुन्थ्यो अनि। धन्न हामी चाहिँ ठुलो घरमा भएकोले गर्दा चाहिँ जोगियो।
भनेपछि
यहाँनिर खाना खाँदै गरेको भएदेखि चाहिँ बुहारी र म त थियौँ, अनि मैले एकछिन बस खाना बिस्तारै खाउँ न भनेको चाहिँ राम्रै भएछ हौ, भगवान्ले चाहिँ यति जोगाइदियो।
अच्छा, हजुर। परिवारमा कतिजना हुनुहुन्छ तपाईँलाई अहिले?
हामी यहाँनिर चारजना।
हजुर, चारजना हुनुहुन्छ है। भनेपछि चारैजना उता रुममा हुनुहुन्थ्यो, ठुलो रुममा?
होइन, ऊ छोरा नाति त गोली खेल्नु गएको थियो, दुईजना मात्रै थियौँ, सासू बुहारी मात्रै।
ए हजुर। भनेपछि त्यो समयमा खानापिनाको समय थियो बेलुकीको है, तपाईँहरू चाहिँ रुममा हुनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ ठुलो तपाईँहरूमाथि पनि वज्रपात हुने चाहिँ जोगियो है।
खानापिनाकै समय। हजुर। सधैँ त्यो बेलामा खाना खान्थ्यौँ। हिजो चाहिँ मैले भोक लाग्यो बुहारीले भन्यो, होस् न एकछिन पर्ख्यौँ न भनेर बात मार्दा चाहिँ एकैचोटि त्यस्तो भयो। पछाडि आएर हेरेको त यहाँ त यस्तो भइरहेको छ, पानीहरू पनि गइरहेको छ, अब नर्भसै भयो नि। अब बङ्गै आएर झ्यापझिप हुँदा त अचम्मै लाग्यो नि, त्यस्तो भयो नि।
अहिले कस्तो भइरहेको छ तपाईँहरूलाई?
अहिले त अलिकति अब बाहिर आएर चाहिँ अब त्यो हामीलाई के के लाग्ने, अब त्यो दशहरा चाहिँ यसमै जाओस्, मान्छे सही सलामत राम्रो भयो, यो चाहिँ हाम्रो दशहरा चाहिँ यसमा नै जाओस्, यसमै काटियोस् भनेर मनमा चाहिँ अब त्यही सम्झेँ, त्यो पनि भनेँ, अब प्रार्थना पनि त्यही प्रकारले गरेँ। अब के गर्नु, अब भइहाल्यो होइन, हुने हुना पनि भएर छाड्छ।
हजुर।
अन्त अहिले चाहिँ अलिकति मन उयो नै भयो।
हुन्छ, धन्यवाद छ। तपाईँको नाम पनि भनिदिनुहोस्।
दिलकुमारी।